तपाईको घर बनाउँदा हजुरले दक्षिण दिशामा यी चिजहरू भुलेर पनि नराख्नुहोस्, जुन कारणले हजुरको घरमा वास्तु दोष हुन्छ। वास्तु दोष हुनाले हजुरको मानसिक, शारीरिक र आध्यात्मिक पक्षमा हानि गर्छ। हजुरको स्वास्थ्य गडबड हुन्छ, हजुरको धन हानि हुन्छ, मान हानि हुन्छ, जस कारणले गर्दा हजुरको जीवन सत्यनाश हुन पुग्छ। र वास्तु दोष क्रिएट नगर्नको लागि दक्षिण दिशामा यी चिजहरू भुलेर पनि नराख्नुहोस्। वास्तुशास्त्रले भन्छ, जुन व्यक्तिले आफ्नो घर वास्तु अनुसार बनाउँछ, वास्तु अनुसार निर्माण गर्छ, त्यो घरको आध्यात्मिक पक्ष, मानसिक पक्ष र शारीरिक पक्ष सुदृढ हुनेछ, बलियो हुनेछ। त्यो घरमा सकारात्मक ऊर्जाको प्रवाह हुनेछ, जस कारणले गर्दा घरले नै जीवनको परिवर्तन गर्न सक्छ, घरले नै मालामाल गराउन सकिन्छ। तर वास्तु अनुसार सही ढङ्गले आफूले घर बनाएको हुनुपर्छ र बल्ल हजुरको घरले हजुरलाई मालामाल बनाउन सक्छ। यो अद्भुत विषय हो। हजुरले यो विषयलाई खेलचारी नलिनुहोला, जुन विषयले हजुरको जीवनसँग जडित विषय हो। र त्यस कारणले घर बनाउँदा दक्षिण दिशामा यी चिजहरू भुलेर पनि नराख्नुहोस्। सर्वप्रथम त हजुरले कमेन्ट बक्समा गएर हाम्रो कार्यक्रमलाई जय शम्भो भनेर लेखेर सहयोग गरिदिनु होला र यस भिडियो हजुरको इष्टमित्र परिवारहरूलाई सेयर गर्न नभुल्नुहोस्। र हजुर कहाँदेखि यो हाम्रो कार्यक्रम हेर्दै हुनुहुन्छ, हजुरहरूले आफ्नो ठाउँ लेख्न नभुल्नुहोस्। दक्षिण दिशा भनेको पितृको दिशा हो, जुन दिशामा हामीहरूले हाम्रो द्वार मूल ढोका हामीहरूले राख्छौँ भने के हुन्छ, अब हाम्रो घरमा चाहिँ अग्निकारक पनि दक्षिण दिशा हो। त्यस कारणले आगो, अग्नि इनर्जी, तपाईँको फायर इलिमेन्ट हजुरको घरमा छिर्छ र हजुरको त्यो घरमा छिर्दा के हुन्छ, हजुरको घरमा व्यक्ति बढी रिसाउने, धनको हानि हुने, मानको हानि हुने र त्यो घरका व्यक्तिहरू कहिले पनि माथि उठ्न सक्दैनन्। त्यस कारणले गर्दा हाम्रो घरमा उत्तर पूर्वको दिशामा हामीहरूले मूल ढोकाहरू, कोठाहरू गराउनु पर्छ। यदि दक्षिणमुखी ढोका छ भने यसो पूर्वतिर हजुरले मूल ढोका फर्केको हुनुपर्ने अवस्था सिर्जना गराए त्यही प्रक्रियाले हजुरले घर बनाउनु पर्छ। र हजुरको सर्वप्रथम मैरी तुलसीको मठ हामीहरूले दक्षिण दिशामा राख्नै हुँदैन। हाम्रो घरबाट दायाँ पर्छ भनेर हिँड्ने बेलामा दाहिने पर्छ भनेर हामीहरूले तुलसीको मठ हामीहरूले चाहिँ दक्षिण दिशामा राख्नु हुँदैन। आफ्नो घरको अनुकूल मिलाएर, व्यवस्था मिलाएर हजुरले पूर्व दिशा नै, उत्तर पूर्व दिशामै तुलसीको मठ राख्नुपर्छ। र आफ्नो पूजा कोठा हामीहरूले भुलेर पनि यो गल्ती गर्नु हुँदैन, पूजा कोठा दक्षिण दिशामा राख्नु हुँदैन। यी चिजहरू हजुरको घरमा दक्षिण दिशामा छन् भने हजुरको घरमा के हुन्छ, अब घरको सत्यनाश हुन्छ, घर बर्बादीमा जान्छ, घरका सम्पूर्ण समस्याहरू फेरि आउन थाल्छन् र हजुरको एउटा घरले नै हजुरलाई स्वाहा पार्न सक्छ। त्यस कारणले दक्षिण दिशामा यस्तो छ भने हजुरको के गर्नुहोस् भन्दा हजुरले तीनवटा पिरामिड हजुरको मूल ढोकामा ल्याएर टाग्नुहोस् र हजुरले शुभ लाभ हजुरको मूल ढोकामा लेखेर त्यसलाई प्रिन्ट गरेर राख्नुहोस्, स्वस्तिकका चिन्हहरू राख्नुहोस् र यस कारणले गर्दा हजुरको घरको त्यो नकारात्मक इनर्जी डाउन हुनेछ र सकारात्मक ऊर्जाको हजुरको घरमा आगमन हुनेछ, हजुरको जीवन परिवर्तन हुनेछ। यी कुराहरूलाई ख्याल राखौँ घर बनाउँदा र घर सुन्दर बनाऊ, दिव्य बनाऊ, अद्भुत बनाऊ र हजुरका सम्पूर्ण विविध पक्षहरूलाई मजबुत बनाऊ र।